अहिले चाहिँ हामी ठ्याक्कै एसआरसीको गेटबाट निस्किसक्यौँ होइन। आज चाहिँ हामी गोल्पुटारमा जाँदैछौँ बल खेल्नको लागि। यहाँ हाम्रो दाइ हुनुहुन्छ र अनि म अनि साथीहरू पछाडि। पशुपतिमा पनि आइपुग्यौँ होइन। जय शम्भु कैलाशपति भोलेनाथ। माथि पशुपति देख्न सक्नुहुनेछ होइन, पशुपतिको मन्दिर माथि। अनि यहाँ चाहिँ इलेक्ट्रिकबाट मान्छेहरू पोल्ने ठाउँ। अनि के गर्नु, मान्छेको जिन्दगी केही छैन, आज छ भोलि छैन। जिन्दगी जति लोभ गरे पनि त्यही हो। त्यही भएर बाँचुन्जेल रमाइलो तरिकाले जिउनुपर्छ भन्ने चाहिँ विचारधारा हो। बागेश्वरी यो चाहिँ सानो बौद्ध भन्छ यसलाई चाहिँ, सानो बौद्ध। ठुलो बौद्ध चाहिँ यता यो बाटोबाट जानुपर्छ उता। अहिले चाहिँ हामी ठ्याक्कै चाबेल, एकदम चाबेलको एकदम मेन यो चोकमा आइपुग्यौँ। उता जोरपाटी बौद्ध, यता चाहिँ अब हामी चाहिँ यता कलङ्की चक्रपथ हुँदै अब जान्छौँ। चक्रपथ पुगिसकेपछि चाहिँ माथि बुढीनीलकण्ठ। अहिले चाहिँ हामी नरभूपाल चोकमा आइपुग्यौँ होइन। ठ्याक्कै हेर्नु सक्नुहुनेछ साथीहरू, हामी चाहिँ यहाँ नरभूपाल चोक यो भयो। अनि अब हामी सिधै माथि लाग्छौँ यो बाटो। बस आइरहेछ। ल जाउँ जाउँ दाइ जाउँ। यस्तो ल अब चाहिँ हामी माथि लाग्छौँ। जामले धुर्कै रुवाउँछ है गाडी। जाम पर्ने काठमाडौँमा यो कोटेश्वरमा, अनि गोर्खु सातो बाटो, अनि मैतीघर, अच्छा के अरे मैतीघर तेलपेश्वर है। अहिले चाहिँ काठमाडौँमा यस्तो नयाँ नयाँ घर होइन, अग्लो अग्लो घर बनाउँदैछ। र अनि अपार्टमेन्टमा होइन बस्न पाउँछ पैसा भयो भने। अब पैसा भएन भने चाहिँ त्यही हो, 10-12 हजार 5-6 हजार कोठा भाडा तिर्ने बस्ने। चाहिँ हामी यता चाहिँ बुढीनीलकण्ठ हो, अनि यता चाहिँ हामी जानुपर्ने बाटो रहेछ। दाइ यता माथि चढ्यो होइन, यतै होला नि त्यसो भए त। दाइले खै नक्सा हेरेर आउनु भयो होला होइन दाइले, अब हामीलाई चाहिँ थाहा छैन। हामी चाहिँ अब पुग्नु लाग्यो जस्तो सङ्केत आइयो, तर सबैतिर बाटो बढाउँदै गरेकोले चाहिँ अलिअलि कच्ची बाटो हुँदै हामी आउँदैछौँ। तर हाइवे बाटोमै भन्छ, तर थाहा हामी चाहिँ ठ्याक्कै अहिले चाहिँ आइपुग्यौँ। हाम्रो अध्यक्षज्यू पनि यहाँ आइसक्नु भएको रहेछ र हाम्रो म्यानेजर साहेब र अध्यक्षज्यूको सरसल्लाह आउँदैछन्। र हाम्रो गाडी चाहिँ कहाँ राख्ने भन्ने कुरा हो होइन, हो यही खेल मैदानमा। तर हामी अलिक चाँडो आइपुगे जस्तो लाग्यो, खोइ अरू कोही पनि आइपुगेका छैनन्। ए आर्मीहरू आइसकेका रहेछन्, झार्दै रहेछन्, आर्मीहरू पनि आइसकेका रहेछन्, आर्मीको गाडी यहाँ। साथीहरू ल अहिले चाहिँ हामी यहाँ ठ्याक्कै आइपुग्यौँ होइन। यता तपाईँहरूले ग्राउन्ड देख्न सक्नुहुनेछ होइन, यो चाहिँ फुटबल ग्राउन्ड रहेछ। उतापट्टि चाहिँ बास्केटबल कोर्ट छ र आइसक्यो होइन। तपाईँहरूले चाहिँ आज हामी देखाउँछु, म तपाईँहरूलाई पनि व्हिलचेयर बास्केटबल खेल्ने देखाउँछु। तपाईँहरूले हेरेर मनोरञ्जन लिनुहोला र अनि सब्सक्राइब पनि गर्नुहोला मेरो च्यानललाई, किनकि म अगाडि बढ्नुको लागि हजुरहरूको साथ र सपोर्ट चाहिँ मलाई एकदम जरुरत परेको छ है त साथीहरू। हेर्नु सक्नुहुनेछ यहाँ चाहिँ ओम जय महाकाल, ओम जय महाकाल भनेर माथि लेखेको छ। अनि के हो, भोकालाई भोजन प्यासीलाई पानी, जय महाकाल युवा समूहद्वारा आयोजित तेस्रो व्हिलचेयर बास्केटबल प्रतियोगिता महाकाल कप 2081 जय महाकाल युवा समूहको आयोजनामा माननीय रक्षामन्त्री हरि उप्रेतीज्यूको प्रमुख आतिथ्यमा समूह उद्घाटन हुन गइरहेको तेस्रो व्हिलचेयर बास्केटबल प्रतियोगितामा पाल्नुहुने सम्पूर्ण खेलप्रेमी महानुभावहरूलाई हार्दिक स्वागत गर्दछौँ भनेर यहाँ चाहिँ बोर्ड टाँसेर राख्नु भइसकेको छ र हामी चाहिँ आइसक्यो, सम्धिहरू पनि आइसक्यो, आर्मीको टिम पनि आइसक्यो र हामी काभ्रेको टिम पनि आइसक्यो। म काभ्रेको टिम भयो र अनि यहाँ चाहिँ आयोजक टिम चाहिँ कहाँ गयो, कहाँ आयोजक टिम चाहिँ आइपुगेकै छैन दर्शकबिनहरू। र हाम्रो यहाँ आर्मीको क्याप्टेन राम तामाङले पनि अब प्र्याक्टिस गरिरहनु भएको छ। हामी यहाँ आइसक्यौँ र आयोजक टिमको अभावले गर्दाखेरि चाहिँ हामी एकदम दोधारमा परिरहेछ। 7 बजीदेखि स्टार्ट भने त 7 बजी होइन, 7 बज्यो नि, तर हामी चाहिँ आइपुग्यो होइन, 6:45, ए 7 बजेदेखि स्टार्टै भनेको थियो, 6:45 भइसक्यो, आयोजक टिमै आएको छैन, कहाँ स्टार्ट हुन्छ। ओ यस यस,
केही राम्रो छैन, एउटै अनुहारै चिन्दैन।
जय महाकाल।
खुट्टामा लाउने र खुट्टामा गर्ने, खुट्टा त चिन्नु।
कतिचोटि बल्ल।
यहाँ अहिले एपिएफ चाहिँ एसआरसी काभ्रेसँग खेलेर चाहिँ जितेर चाहिँ होइन, अब फर्स्ट कप समात्नुको लागि चाहिँ बसिरहेछ नि। यहाँ केसी हाम्रो एक नम्बरको खेलाडी हो, जसरी हुन्छ कप लानुपर्छ भन्ने सोचेर बकुलाले जस्तो माछा कहिले निस्केला भनेर सोचेर बसिरहेछन् त्यसले चाहिँ। अहिले चाहिँ WSA र TAC army Tribhuvan army club खेलिरहेछन्। र तपाईँहरूले रमाइलो हेर्नु होला। खतरा हाम्रो असम्भव भन्ने चिज केही पनि छैन साथीहरू, हेर्नु होला, हेरेर रमाइलो लिनु होला भन्न चाहेँ। अचार अनि चना।
हाम्रो चाहिँ
Thank you.
प्रतियोगिता मात्र नभएर खेल हो।
यहाँ चाहिँ अहिले आर्मीको खेलाडी दान भाइ लड्नु भएको छ।
प्रतियोगितामा आज चाहिँ हार जित हुन्छ। हार्नका लागि कोही पनि मैदानमा उत्रिरहेको हुँदैन, सबैजना जित्नका लागि नै आज मैदानमा आएका हुन्छ। त्यस्तै प्रेमी दर्शक महानुभावहरू, शुभचिन्तकहरू सबैजना हार्दिक स्वागत अभिनन्दन गर्न चाहन्छौँ।
चाहिँ हेर्ने मान्छेहरू पनि यस्तो टन्नै छ।
धन्यवाद।
र रमेश शक्ति र राम्रो सर्भ थियो तर स्कोर भने भएन। निकै नै उत्कृष्ट खेल भइरहेको हामी देख्न सक्छौँ। यति बेला प्रेम बलमा निकै नै राम्रो पास, फेरि पनि स्कोरमा निकै नै राम्रो स्कोर 6 सेकेन्ड तर रमेश टाढेबाट निकै नै राम्रो स्कोर त्रिभुवन आर्मी क्लब प्रवेश गरिसक्नु भएको छ। एपिएफ बलमा दुईटा राष्ट्रका सेना राष्ट्रका निकै नै राम्रो प्रयास थियो तर स्कोर गर्न सकेन।
होइन, पहिल्यै सिटी बज्यो, पहिल्यै सिटी बज्यो। आर्मीले अहिले चाहिँ यहाँ चाहिँ आर्मीले जितेर चाहिँ यस्तो गरेको छ, आर्मीले जित्यो। गेमबाट आइपुग्यो होइन। यसरी झार्दैछन् हाम्रो लोड अनलोड गर्दैछन् साथीहरूले। कस्तो छ अनलोड गरेको, ठिक छ नि? अब हाम्रो दुष्ट अहिले चाहिँ हामी ठ्याक्कै स्पाइनल इन्जुरी पुनर्स्थापना केन्द्रमा आइपुग्यो साथीहरू होइन। आज व्हिलचेयर बास्केटबल खेलेर चाहिँ अनि अहिले चाहिँ पछाडि हाम्रो व्हिलचेयरहरू अनलोड हुँदैछ भाइले चाहिँ। र हामीलाई चाहिँ आज जोस ठिक ठिकै भयो होइन, एकदम रमाइलो भयो खेल चाहिँ स्पोर्ट व्हिलचेयरमा। र अहिले लगभग यहाँ साथीहरूले पनि हेरिरहेछन् होइन। यहाँ हाम्रो आन्टी र बहिनी चाहिँ भाँडा माझिरहेछन् खाना खाएर। मलाई पनि भोक भोक लागिरहेछ, मलाई पनि भोक भोक लागिरहेछ, खाना त खाने। यो चाहिँ मेरो सधैँभरि आउँछन् यहाँ खाना खाएर जान्छन्। यो चाहिँ मेरो स्कुटीलाई खोइ राम्ररी छोपेर रहेनछन्। अनि यहाँ यस्तो यहाँ अनि सबैजनाले आजको भिडियो हेर्नु होला र रमाइलो लिनु होला होइन। व्हिलचेयरमै बसेर पनि यसरी होइन व्हिलचेयर बास्केटबल खेलेर चाहिँ होइन एउटा मनोरञ्जन हामीले लियौँ र तपाईँहरूले पनि लिनुहोला भनेर यो भिडियो तपाईँहरूको माझमा। अनि मेरो च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला अनि कमेन्ट गर्नुहोला भन्न चाहँदै म राम बहादुर तामाङ व्हिलचेयर यात्री बिदा हुन्छु। हजुरहरूको रात दिन शुभ रहोस् भन्दै जय नेपाल।